समाजसेवामा लागेर त्यही समाजसेवा गर्नको लागि म यहाँ चाहिँ बोर्ड अफ डिरेक्टरको लागि उम्मेदवारी दिएको हुँ। अहिले पनि मैले लगभग जित्ने सम्भावना धेरै नै देखिरहेको छु। एउटा घोषणापत्र पनि आएको छ हाम्रो, त्यो घोषणापत्र अनुसार टिमले काम गर्नेछ। मोहन कुसारी भनेपछि नचिन्ने मान्छे एकदम थोरै मान्छेहरू हुनुहुन्छ। धेरै मान्छेहरूले चाहिँ एकदम ध्यान दिइराख्नु भएको छ यो विषयमा चाहिँ। अब अहिले गएर हाम्रो अदालतमा रोकिएको छ। अहिले नेपाल सरकारले पनि र गृह मन्त्रालयबाट राम्रै काम भइरहेछ। यो कामलाई हामीले स्वागत गरेका छौँ।
टिभी सन्डेको यो विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
तिलकजी नमस्कार र सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न चाहन्छु।
निर्वाचन नजिकै छ, सरगर्मी बढ्दैछ, तपाईँले बोर्ड अफ डिरेक्टर पदको लागि उम्मेदवारी दिनुभएको छ। के छ चुनावी माहौल, के कस्तो हुँदैछ बताइदिनुहोस् न।
मैले योभन्दा पहिले 2019 to 21 को लागि टेक्सास च्याप्टरको भाइस प्रेसिडेन्टमा काम गरेको थिएँ र सहज रूपमा काम गरियो। यहाँ धेरै कामहरू गरियो त्यतिखेर। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि मैले लगभग जित्ने सम्भावना धेरै नै देखिरहेको छु तिलकजी।
सरगर्मी बढ्दैछ, सम्भावना बढी छ भन्नुभएको छ। के के छन् त तपाईँको उम्मेदवारी दिनुपर्ने कारण र तपाईँले किन उम्मेदवारी दिनुभयो, तपाईँको उम्मेदवारी किन भन्दा के भन्नुहुन्छ?
मैले अहिले तत्काल गर्नुपर्ने काम भनेको बोर्ड अफ डिरेक्टर भइसकेपछि म एउटा सबभन्दा पहिले त म टिममा बसिसकेपछि हाम्रो टिम पनि छ, त्यो टिमले गर्ने, हाम्रो टिमबाट पनि एउटा यो चुनावको सिलसिलामा चुनावसँगै अगाडि जाँदै गर्दा हामीले एउटा खालको सहमति पनि गरेका छौँ र त्यो सहमति अनुसार हामी काम गर्नेछौँ। एउटा घोषणापत्र पनि आएको छ हाम्रो, त्यो घोषणापत्र अनुसार टिमले काम गर्नेछ। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले अहिले मेरो व्यक्तिगत रूपमा मैले नेपाल सरकारसँग अहिले खास भन्नुपर्दा यो टेक्सासमा नेपाल सरकारबाट कन्सुलर सेवाको लागि भनेर केही मैले आफूले गर्न सक्ने मेरो क्षमताले भ्याएसम्म मैले एउटा खालको लबिङ गरिरहेको छु नेपाल सरकारसँग, त्यो मैले गर्नेछु। र मैले खास भन्नुपर्दा चाहिँ यहाँका नेपालबाट आउने धेरै जनसमुदायहरूलाई, धेरै साथीहरूलाई, धेरै साथीभाइहरूलाई चाहिँ मैले कसरी यहाँ आइसकेपछि सुरुमा आउँदा अमेरिकामा नेपालबाट देखेको जस्तो अमेरिका छैन। अब सबभन्दा पहिले सबभन्दा सुरुमा आउँदै गर्दा सुरुका मान्छेहरूलाई मैले धेरै मान्छेहरूलाई, सयौँ मान्छेहरूलाई सहयोग गरेको छु र म धेरै मान्छेहरूलाई त्यसरी सहयोग गर्नेछु। अझै मैले चाहिँ यो समाजसेवामा लागेर त्यही समाजसेवा गर्नको लागि म यहाँ चाहिँ बोर्ड अफ डिरेक्टरको लागि उम्मेदवारी दिएको हुँ सर।
त्यसैदेखि अहिलेसम्मको योगदानको चर्चा गरौँ न, कुन कुन क्षेत्रमा तपाईँको योगदान रह्यो अमेरिकामा रहेर?
मैले खास भन्नुपर्दा धेरै मान्छेहरू जसरी सुरुमा अमेरिका आउनुहुन्छ, अमेरिका आइसकेपछि यहाँ अब सुरुमा यहाँ बस्न समस्या हुन्छ, खान समस्या हुन्छ। धेरै मान्छेहरूलाई, धेरै साथीभाइहरूलाई हाम्रो गाउँघरको, हाम्रो जिल्लाको अथवा अर्कै जिल्लाको, दाङतिरको, रुकुमतिरको, म अब अलिकति पिछडिएको ठाउँको भएको कारणले गर्दाखेरि त्यहाँबाट आउँदै आउने मान्छेहरूलाई मैले सुरुमा 1-2 महिना काम नपाउन्जेलसम्मको लागि धेरै मान्छेहरूलाई गाँस बासको व्यवस्था गरेको छु र काम लगाइदिएर धेरै यहाँ अब तपाईँहरूले चाहिँ टेक्सासमा धेरै मान्छेहरूलाई सोध्नुभयो भनेपछि, दाङतिरको, रुकुमतिरको साथीहरूलाई सोध्नु भनेपछि तपाईँले मोहन कुसारी भनेपछि नचिन्ने मान्छे एकदम थोरै मान्छेहरू हुनुहुन्छ र उहाँहरूले चिन्नुहुन्छ मेरो नाम, उहाँहरूले भन्नुहुन्छ मेरो बारेमा। किन भन्दा मैले धेरै साथीभाइहरूलाई यहाँ आइसकेपछि सुरुमा आउँदा सुरुका दिनहरूमा धेरै नै सहयोग गरेको छु।
के त्यति नै सहयोगले बोर्ड अफ डिरेक्टर बनाउला, के देख्नुहुन्छ?
त्यति मात्रै होइन, म त्यो एउटा खालको सहयोग त भयो नै, तर म ती मान्छेहरूलाई सहयोग गर्दै र बोर्ड अफ डिरेक्टरको लागि यहाँ काम गरिसकेपछि नेपाल सरकारसँग हुने एउटा खालको कुराकानी, नेपाल सरकारबाट गर्नुपर्ने यहाँ सरसहयोग र हामीले गर्नुपर्ने सरसहयोग अझै धेरै नै बाँकी छन्। यो त एउटा सामान्य सरसहयोग मात्रै भयो। त्यसै कारणले सानो सहयोग भएको कारणले गर्दाखेरि म अब अलि धेरै गर्न चाहन्छु। यहाँ धेरै साथीहरूलाई धेरैलाई हेल्प गर्नु छ, धेरैलाई सहयोग गर्नु छ। त्यो भएको कारणले गर्दाखेरि मैले उम्मेदवार दिएको हुँ।
सम्भावना नजिक छ भन्नुहुन्छ, भर्खरैसम्म विवाद उत्कर्षमा रहेको थियो, एनआरएनए को दुई खेमामा विभाजन थियो, त्यो पनि सहमति भएर एकरूपता आएको छ। यसको लागि त सबै नेपालीहरू धन्यवाद र बधाईका पात्र छँदैछन्, तपाईँहरू पनि हुनुहुन्छ।
सम्भावना दुई ठाउँ एकै ठाउँमा आउँदाखेरि तपाईँको सम्भावना मजबुत देख्नुहुन्छ? चुनौती होला नि उत्तिकै।
एकदम एकदम धेरै धेरै नै धेरै नै, किन भन्दा एनआरएनए एनसिसी अथवा एनआरएनए नै एक ढिक्का हुनु थियो, यो भयो। यसमा सबै सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण प्रवासमा बस्ने नेपालीहरूलाई बधाई, म पनि बधाई भन्न चाहन्छु र आफूलाई पनि एकदम गौरवान्वित ठानेको छु। किन भन्दा हामी यसरी फुटेर होइन, जुटेर नै बस्नुपर्ने थियो। जसरी अहिले विवाद चाहिँ मिल्यो, यो एकदम खुसीको कुरा छ र भोलिको दिनमा पनि एनआरएनएमा हामी सहमति एकदम सहमति गरेर अथवा चाहिँ हामीले यहाँबाट चुनाव लड्दै गर्दा पनि हामीले गरेका यी खालका सहमतिहरू हामी यहीँ भित्रबाट गरेका छौँ र यो एकदम सराहनीय नै छ। त्यसैले
के लाग्छ अब कार्यान्वयनको पाटो चुनौतीपूर्ण छ नि त, एकरूपता हुनु ठुलो कुरा भन्दा पनि एक ठाउँमा भयो भनेर सैद्धान्तिक रूपमा एउटा कागजी रूपमा मात्रै अहिले भएको अवस्था छ, कार्यान्वयनको पाटो त बाँकी नै छ। कार्यान्वयनमा कतिको चुनौती देख्नुहुन्छ?
कार्यान्वयनको विषय एकदम कार्यान्वयन हुन्छ, किन भन्दा सबै जति हुनुहुन्छ प्रवासमा हुने सम्पूर्ण नेपालीले यसको स्वागत गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि किन भन्दा सबैलाई खुसियाली छाएको छ, सबै एक ढिक्का भएर जान चाहनुहुन्थ्यो सम्पूर्ण नेपालीहरू।
अबको फर्दर वे चाहिँ के छ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस्।
यो महिनाको 23 तारिकदेखि यो म टेक्सासमा बस्छु। म अब टेक्सासबाट अरू धेरै ठाउँहरूमा जाने एउटा खालको स्केड्युल बनाएको छु र म अब 23 तारिकबाट निरन्तर रूपमा हाम्रो टिमसँगै, एउटा हाम्रो टिम छ यहाँ, टिमसँगै म चुनावी माहौलमा होमिएको छु र म यो अमेरिकाको सबै सम्पूर्ण राज्यहरूमा जानेछु र सम्पूर्ण त्यहाँ भएका नेपालीहरूलाई भेटघाट गरेर त्यहाँको के छ स्थिति, अब सबै खालका मान्छेहरू सबै यहाँ हुने खाने छन् भन्ने पनि छैन, सब कसैलाई केही सरसहयोग गर्नुपर्ने छ कि अथवा के छ त्यहाँ बुझ्ने, साथीभाइहरूसँग भेटघाट गर्ने र चुनावी माहौल बनाउने धेरै लागिरहेको छ सर।
अहिले वर्तमान अवस्थामा अमेरिकामा तपाईँले देखेका त्यहाँ रहेका नेपालीहरूमा देखिएका समस्या, मूलभूत समस्या चाहिँ के के हुन्, के देख्नु भएको छ?
अहिले मूलभूत रूपमा अहिले खास चाहिँ यो अब एउटा नागरिकताको विषय छ, यसलाई चाहिँ एकदम धेरै मान्छेहरूले चाहिँ एकदम ध्यान दिइराख्नु भएको छ। यो विषयमा चाहिँ अब अहिले गएर हाम्रो अदालतमा रोकिएको छ, यो विषय एकदम छ। र त्यस पछाडि एउटा टेक्सासमा भन्नुपर्दा धेरै 1 लाख मान्छेहरू बस्नुहुन्छ टेक्सासमा, सबभन्दा धेरै नेपाली भएको टेक्सास हो। र यहाँ चाहिँ एउटा कन्सुलर सेवा छैन, किन भन्दा यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। मसँग प्रत्यक्ष रूपमा जोडिनुभएका हजारौँ मान्छेहरूले चाहिँ अब यहाँ कन्सुलर सेवा चाहिन्छ। धेरै मान्छेहरूको पासपोर्ट छैन, धेरै मान्छेहरूलाई चाहिँ अधिकृत वारिसनामा चाहिएको छ। यहाँबाट धेरै खालका एनआरएन आइडीहरू बनाउनु पर्ने छ। त्यो भएको कारणले गर्दाखेरि टेक्सासमा एउटा कन्सुलर सेवा चाहिएको छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण काम त्यो छ। र धेरै नेपालीहरूलाई के पनि छ भनेपछि सामान्य कुरा पनि नथाहा पाउने नेपालीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई एउटा खालको सञ्जाल पनि चाहिएको छ। हामी त्यसलाई चाहिँ सरसहयोग एकदम गर्न तयार छौँ।
नेपालबाट अमेरिका सपनाको देश भनेर अमेरिका हाम फाल्ने प्रचलन बढी छ, विश्वबाटै छ। त्यसका साथसाथै अब शरणार्थी प्रकरणले पनि उत्तिकै रूपमा चर्चा लियो। अहिले अब शीर्ष देशको बागडोर सम्हालेका व्यक्तिहरू पनि कानुनी कठघरामा छन्, कतिपय अझै फरार छन्। यस्ता समस्याहरूले अमेरिकामा कतिको प्रभाव पार्ने गरेको छ?
त्यो कुराले राजनीतिक विषयमा अब त्यति धेरै यो सानो कुरा अब जस्तो यो राजनीतिक विषयलाई चाहिँ लिएर त्यति धेरै माहौल हामीलाई बाहिर त्यति अब यो केही कुरा बाहिर मान्छेहरूले भने जसरी अब अमेरिकाले चाहिँ पेल्यो यसपालि नेपाललाई, त्यही भएर चाहिँ अब केही ठुला माछाहरू पक्रिए भन्ने खालको केही मान्छेहरूको त्यो चाहिँ छ। तर त्यसरी होइन, अहिले नेपाल सरकारले पनि र गृह मन्त्रालयबाट राम्रै काम भइरहेछ। यो कामलाई हामीले स्वागत गरेका छौँ। जसरी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाउँछु भन्दै करोडौँ कम्लाउनेहरूलाई चाहिँ तिनीहरूलाई जेल नै जानुपर्छ। यी अझै धेरै मान्छेहरू छन्, ती मान्छेहरूलाई अझै जानु
यसले मैले भन्न खोजेको यसले चाहिँ त्यहाँ अमेरिकामा कस्तो प्रभाव पार्छ, कतिको प्रभाव पार्ने गरेको छ?
त्यसरी आउँदाखेरि अब त्यसरी पैसा धेरै लिँदाखेरि नेपाल सरकारले कारवाही गरेका मान्छेहरू लाई कारवाही गर्दा जस धेरै नेपालीहरूले खुसियाली नै गरेका छन्।
खास तपाईँ त्यहाँ गइसकेपछि अब तपाईँ अब अहिले एनआरएनए एनसिसी अमेरिकाको तपाईँले अब बोर्ड अफ डिरेक्टरमा उम्मेदवारी दिँदै गर्दा सपनाको देश सोचेर अमेरिकामा हाम फाल्दै गर्दाखेरि मान्छेले त्यति ठुलो रिस्क मोलेर आफ्नो देशको नागरिकता त्यागेर आफू बेचिएर अर्कैको देशको नागरिक शरणार्थी, नक्कली शरणार्थी बनेर अमेरिकामा पनि हाम फाल्न खोज्ने कारण के रहेछ, के देख्नु?
यो एउटा अलिकति नेपालमा कस्तो छ भन्नुहुन्छ भनेपछि एकदम आर्थिक स्थिति एकदम कमजोर नै भयो नेपालमा। अब मान्छेहरू तपाईँको एक छाक खान बस्न पाउँदैन, त्योभन्दा मान्छे 50-60 लाख अन्तैबाट ऋण काटेर भए पनि मिटर ब्याजमा ल्याएर भए पनि अमेरिका आउँदा कमसेकम मान्छेहरूले यहाँ आएर महिनाको 4-5 लाख कमाउँछन्। 2-3 वर्षमा उनीहरूले चाहिँ आफ्नो त्यो जति आएको 50-60 लाख रुपियाँ तिरेर भए पनि जिन्दगीलाई चाहिँ अब 3-4 वर्ष मात्रै होइन, जिन्दगी धेरै जिउनु छ। उनको फ्यामिलीहरूलाई चाहिँ धेरै माथिसम्म पुर्याएको मैले यहाँ देखेको छु। धेरै नेपालीहरू हुनुहुन्छ त्यसरी 50-60 लाख, त्यो शरणार्थीकोमा मात्रै होइन, मान्छेहरू तलबाट हिँडेर आएका मान्छेहरू पनि यहाँ धेरै हुनुहुन्छ। उहाँहरू पनि 50-60 लाख तिरेर आउनुहुन्छ र यहाँ 2-3 वर्षमा त्यो सबै आएको ऋण तिर्नुहुन्छ र राम्रो गरेको मैले देखेको छु। त्यही भएर पनि नेपालमा एउटा खालको अपर्च्युनिटी छैन। तपाईँले जति काम गर्दा पनि जे गर्दा पनि नसकिने नै छ। 50-60 लाख रुपियाँ तपाईँले चाहिँ इन्भेस्ट गरेर त्यहाँ गर्नुभयो भने त्यहाँ अलिकति सुरक्षाको हिसाबले सबै हिसाबले अलिकति गाह्रो भएको कारणले गर्दा मान्छेहरूले चाहिँ
मैले यसैमा जोड्न खोजेको, जस्तो यति अर्थतन्त्रहरू अपनाएर यति दुनियाँ जस्तो सुकै रिस्क पनि मोलेर नेपालीहरू अमेरिकामा हाम फाल्छन् र तिनीहरूका गुनासा, मसँग पनि केही गुनासाहरू आएका थिए। जब एनआरएनए को निर्वाचन हुन्छ, निर्वाचनको समयमा पनि आफ्ना आफ्ना स्वार्थ केन्द्रित र पदीय लोलुपताका कुराहरू मात्रै हुन्छन्, ती समस्याहरू झिना समस्याहरू अन्तर्गत पर्छन्। कहिल्यै पनि समाधानका लागि शीर्ष पदमा भिन्नेहरू, प्रतिस्पर्धीहरूले, अग्रजहरूले यी समस्याहरूतर्फ उन्मुख देखिनुहुन्न भन्ने गुनासो चरम रूपमा आउँछ नि। किन तपाईँहरू चुनाव केन्द्रित हुँदै गर्दा पनि ती मुद्दा प्रमुख मुद्दामा पर्दैन?
एकदम एकदम तिलकजी, हामी अब यसपटक हामी निर्वाचित भयौँ भने चाहिँ यो विषयमा साना सानादेखि एकदम साना झिना मसिना कुरादेखि लिएर नेपाल सरकारसम्मका कुराहरू एकदम हामी चाहिँ त्यसलाई चाहिँ एकदम ध्यान दिएर यो कुरामा हामी एकदम लागेरै पर्नेछौँ।
अहिलेसम्म चाहिँ अब किन तिनीहरू अनवास्तामा परेका हुन्? किन ती नेपालीहरूले नेपालीप्रति नै गर्ने व्यवहार फरक बने?
नेपालीप्रति नेपालीहरूले गर्ने केही मान्छेहरू त्यस्ता पनि छन् यहाँ। कसैलाई अब लाग्न सक्छ कोही मान्छे अलिकति पैसा कमाएपछि उसलाई चाहिँ मै हुँ ठुलो, मै नै हुँ, अरू चाहिँ यिनी केही होइनन् भन्ने खालको हुनसक्छ। त्यो भएको कारणले गर्दा पनि हुनसक्छ, त्यो व्यक्तिगत कुरा होला। तर त्यसरी एनआरएनमै लागेका मान्छेहरू र अब यहाँ चाहिँ अलिकति नेतृत्व गर्ने मान्छेहरूले त्यसरी गरेको चाहिँ मैले देखेको छैन सर।
त्यसो भएदेखि अबको चुनावी सरगर्मीलाई तपाईँले कसरी लिनु भएको छ? भेटघाट सर अनि त्यसपछि यो चुनावी माहौल कसरी बनाउँदै हुनुहुन्छ, यसतर्फ पनि सरगर्मीमा लगाउन अन्तिममा।
चुनावी सरगम एकदम बढ्दैछ अगाडि। अब हिजोबाट चाहिँ अलिकति अब चुनाव हुने नहुनेमा अलिकति शङ्का छ, तर यो महिनामा चाहिँ जुलाईमा चाहिँ गर्नै पर्ने विधान चाहिँ छ, तर अब विधान परिवर्तन भएन भने जुलाईसम्ममा चाहिँ हुन्छ। अब तर यो हाम्रो पनि अहिले चाहिँ हामीले एउटा खालको स्केड्युल बनाएका छौँ, एउटा हाम्रो पनि एउटा ग्रुप छ, त्यो ग्रुप अनुसार नै जाने कुरा छ। र यदि चुनाव चाहिँ अहिले 16 र 17 तारिक, जुलाईको 16 र 17 तारिक गर्ने कुरा छ, यो कुरामा हेरफेर भएन, यो कुराबाट सरेन भने हुन्छ, जुलाई 16 र 17 तारिकमा हुन्छ। र
त्यसो भए कस्तो अपिल गर्नुहुन्छ मतदाताहरूलाई?
मतदाताहरूलाई मैले अब मैले गर्नुपर्ने काम धेरै नै बाँकी छ। म एउटा युवा भएको नाताले पनि र मैले गर्नुपर्ने धेरै काम छ, मैले धेरै त गरि पनि सकेको छु र अझै धेरै गर्नु छ। मैले साना कामहरू गरेको छु र यो साना कामहरू मात्रै होइन, अब मैले धेरै काम ल ठुला काम म सुरु गर्नु छ। ठुला काम गर्नको लागि म पनि एउटा पदमा जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो चुनावमा भोट दिएर विजयी गराउनु हुन म अनुरोध गर्न चाहन्छु सबै अमेरिकावासीहरूलाई।
हस् मोहनजी, तपाईँलाई विजय शुभकामना, विजयको शुभकामना, जितको शुभकामना। हामीहरू तपाईँको विजय भइसके पछाडि फेरि पनि यसै गरी भलाकुसारी बधाईसँगै गर्नेछौँ। अहिलेलाई शुभकामना सहित बिदा गरेँ। नमस्कार।
धन्यवाद तिलकजी, thank you so much.
TV Sunday. The power of truth.